निर्माणको तयारीमा रहेको चलचित्र जेरी अन टपबाट निकालिएको विषयमा आना शर्माले प्रतिक्रिया जनाएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले फिल्मबाट निकालिएको विषयमा प्रश्न पारेकी हुन्। 9 वर्ष अगाडि प्रदर्शनमा आएको जेरीको दोस्रो पार्टको रूपमा जेरी अन टप निर्माण गरिने जनाइएको थियो। यस्तोमा पहिलो पार्टमा काम गरेकी आना दोस्रो पार्टमा पनि रहने गरी निर्माण टिमले प्रचार गरेको थियो। दोस्रो पार्टमा अनमोल केसी र आनाको पुरानै जोडी र आँचल शर्मा रहने गरी निर्माण टिमले प्रचार गरेको थियो। अचानक फोटोसुटमा नआएको भन्दै आनालाई हटाइएको जानकारी निर्माण टिमले गरायो। आनाको ठाउँमा जसिता गुरुङलाई निर्माण टिमले भित्र्याएको थियो। यो बीचमा सिने नगरीमा स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको अन्तर्वार्ता भाइरल भएपछि आनालाई रिप्लेस गरेको खबर छायामा परेको थियो। यस्तोमा आनाले आफूलाई वर्कसपमा बोलाएर काम गराएको तर सम्झौता गरौँ भन्दा नमानेको भनेर आरोप लगाएकी छन्। स्वास्थ्यमा समस्या भएकाले फोटोसुटमा आउन नसक्ने जानकारी गराउँदा पनि हटाइएको उनको आरोप छ। निर्माण टिमले अव्यवसायिक भएको आरोप लगाएर आफ्नो मानमर्दन गरेको उनले लेखेकी छिन्। यस्तो छ आनाले लेखेको स्ट्याटस। एउटा चलचित्रमा मलाई हटाएर अरू कसैलाई राखिएको विषयमा समाचारहरू देखिरहेको छु। केही कुरा स्पष्ट पार्नुपर्ने भएकाले यो लेख्दैछु। फिल्मको दोस्रो लुक टेस्ट र फोटोसुटको दिनभन्दा अघि नै मैले आफ्नो बिसन्चोबारे टोलीलाई जानकारी दिइसकेको थिएँ। त्यही दिन उनीहरूले मेरो ठाउँमा अरू कसैलाई अनुबन्ध गरिसकेको जानकारी दिए। यसबारे मलाई पहिले कुनै सूचना र जानकारी दिएको थिएन। फिल्म टिमले म लुक टेस्टमा नगएको र मैले व्यावसायिक उत्तरदायित्व निभाउन नसकेको भन्दै मिडियाहरूमा कोट दिएको देखेँ। उनीहरूले मेरो बदनाम गरिरहेको थाहा पाएँ। यसले मलाई ठुलै चोट दियो। मैले व्यावसायिक उत्तरदायित्व ननिभाएको भए महिनौदेखिका त्यति धेरै वर्कसपमा कसरी सहभागी भए? सम्झौतामा हस्ताक्षर गराउन भनिरहँदा उनीहरूले किन पटक पटक हालटाल गरिरहे? सम्झौता नगरिकनै किन फोटोसुट र लुक टेस्ट गरिरहे? यो फिल्मलाई लिएर म अत्यन्त उत्साहित थिएँ, किनकि योसँग मेरो भावनात्मक मूल्य गाँसिएको थियो। मलाई लाग्छ यसबारे तपाईँहरू धेरैलाई थाहा छ। त्यसैले फिल्म टोलीप्रति मेरो भरोसा थियो। त्यही भरोसाको आडमा म झन्डै 2 वर्षदेखि यो फिल्ममा जोडिएको थिएँ। मेरो स्थानमा अरू कलाकारलाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेका छन्। मैले सुनिरहेको छु। लुक टेस्ट र फोटोसुट हुँदैमा म नै फिल्ममा हुनुपर्छ भन्दिनँ। कलाकार फेरबदल संसारभरि चलिरहने प्रक्रिया हो। मलाई यसबारे राम्ररी थाहा छ र यो मेरो मुद्दा पनि होइन। तर जसरी मेरो मानमर्दन गरियो, मेरो प्रतिष्ठामा हिलो छ्यापियो, त्यो सर्वथा गलत हो। फिल्म टोलीले महिनौसम्म मेरो नाम लिएर फिल्मबारे प्रचार गरे, तर मलाई हटाइँदा एक शब्द जानकारी दिएन। यो कहाँको व्यावसायिक धर्म हो? यी सम्पूर्ण घटनाक्रम मेरा लागि अस्वाभाविक हुन्। मेरो मन चिरिएको छ। बिरामी भएको जानकारी दिएर दोस्रो पटकको लुक टेस्टमा उपस्थित हुन नसकेको त्यति सानो कारणमा टेकेर पूर्व सूचना बिनै हटाइँदा मेरो मन दुख्नु स्वाभाविक हो। यदि उनीहरूको चरित्र नै यस्तो हो भने यस्तो टिमसँग काम गर्न नपाउनुमा म आफूलाई भाग्यमानी ठान्छु।